नमस्ते तपाई सम्पूर्णलाई। हिजो मैले अहिले त भर्खरै लाइभमा कोही पनि हुनुहुन्न, तर हिजो हाम्रो बाणगङ्गा नगरपालिकाको गजेहडा भन्ने ठाउँमा एकजना चेलीलाई हिसार, हरियाणाको हिसार भन्ने ठाउँमा बिहे गरेर लैसकेपछि र उनलाई उनको श्रीमानको घर परिवारले झुन्ड्याइएर मारेको भन्ने बारे चाहिँ एउटा सानो क्लिप मात्र राखेको थिएँ, जसबाट चाहिँ मैले धेरै नेपालीहरूको सहयोगको भाव देखेँ हैन। जस अन्तर्गत चाहिँ हिसारमै रहनु भएको नेपाली सङ्घ संस्थाहरू पनि निकै धेरै सङ्घ संस्थाहरूले उनको न्यायको लागि बोल्नुपर्छ, हामी सपोर्ट गर्छौँ, हामी तिमीलाई सहयोग गर्छौँ भनेर धेरै हौसला दिनुभयो। यसै क्रममा आज म उनको दिदी, उनको आफ्नै दिदी, जसलाई चाहिँ मैले जसरी तसरी हुन्छ तपाई समक्ष नबोलिकन पक्कै पनि उनले न्याय पाउँदिनन्, त्यसैले हामीले बोल्नुपर्छ र उनको न्यायको निम्ति हामीले आवाज उठाउनै पर्छ भन्ने हेतुले चाहिँ आज फेरि अर्को भिडियो राख्न जाँदैछु मेरो फेसबुकको लाइभ मार्फत। आशा छ तपाईहरूले यो भिडियो जति सक्दो सेयर गर्नुहोस्, जति सक्दो सेयर गर्नुहोस्, ताकि हरियाणा भन्ने ठाउँमा रहेको सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू र नेपालीहरू उनलाई न्याय दिलाउनको लागि त्यहाँसम्म पुगुन्। अहिले उनको मम्मी बाबा यहाँबाट हिँडेर लगभग कहाँ दिल्ली पुग्ने बेला भयो, दिल्ली पुग्ने बेला भयो होइन। उहाँहरू दिल्ली पुग्नु भयो भने अब उनको चाहिँ खासमा घर चाहिँ हरियाणा हिसार, उनको एक्ज्याक्टली घर चाहिँ हरियाणाको हिसार भन्ने ठाउँ हाउस सिह बोर्ड 15 मा छ हैन। त्यो ठाउँमा चाहिँ उनको हत्या भएको हो। अनि त्यस पछाडि अब उनलाई त्यो हत्या भएको ठाउँबाट परिवारले आफूले हत्या गरेको होइन भन्ने देखाउनको लागि परिवारमा अहिले हाम्रो उहाँ हिसारमै रहनु भएको मामासँग सम्पर्क गरे अनुसार चाहिँ के भनेका थिए दिदी? सुरुमा हस्पिटल लाँदा चाहिँ कसरी लगेको रे?
हस्पिटल लाँदा भन्दा नि मैले यहाँबाट हिजो फोन गरेको थिएँ होइन, उहाँको नजिकको उसँग।
हजुर हो,
अनि के कस्तो छ बुझ्नुभएको छ भन्दाखेरि यहाँ चाहिँ नि घरकाले यस्तो गरेको, घरकोले के भन्छन्, घरकोले यो सब साजिस घरकोले हो भन्ने छन् बाहिरको मान्छेहरूले।
हजुर हजुर।
यो अहिले पुलिसको अन्डरमा छ, घरको माइतीहरू र उसको श्रीमान नआउन्जेलसम्म लास छुन दिँदैनौ भनेर अहिले बहिनीको लास चाहिँ नि उसको पुलिसको कभरमा छ अरे, अन्डरमा होइन छ अरे अहिले। अब
त्यो पुलिससम्म लाँदा त हस्पिटलमा लगे नि, त्यति बेला अघि तल कुरा गरे अनुसार चाहिँ मुखमा कपडा बाँधिएको थियो, कसरी के भन्नुभएको थियो भाउजूले हो कि हजुरले हो?
मुखमा कपडा लगाइदिएर झुन्नेको भने भन्छन्। उनीहरूले त भनेछन् कि मुखमा कपडा बाँधेर झुन्नाइदिएछन्, तर उनीहरूले त भनेछन् मेरो मामाले फोन गर्दाखेरि मलाई किन थाहा दिनु भएन, मेरो भेनाजुलाई किन थाहा दिनु भन्दा मेरो नम्बर थिएन, त्यही भएर नम्बर डिलिट भएको थियो फोनबाट, त्यही भएर फोन गर्न पाएनौँ, हामीले भन्न पाएनौँ भनेर भनेको थिएँ। अनि भन्न नपाए नि यहाँ एकजना मान्छे भए पनि आउन सक्नुहुन्थ्यो, तपाईँहरूले चिन्नुभएको थियो भन्दाखेरि उहाँहरूले जवाब दिनु भएन। के कस्तो भयो भन्दाखेरि हामी चाहिँ कोठा खोज्न जाँदाखेरि बुहारीले आएर यस्तो 4 बजेको बिचमा यस्तो सुसाइड गरेछिन्, आएर हेर्दाखेरि बुहारीले सुसाइड गरिसकेको थिइन् भनेर यिनीहरूले भने। तर मेरो बहिनीले सुसाइड गर्न सक्दै सक्दैन, यो नहुने कुरो, यो झुटो कुरो, उसले न्याय निसाफ पाउन पर्छ, यो झुटो कुरो, उनीहरूले यो साजिस गरेर यो झुन्नाइदिएका हुन्।
अनि अस्ति मैले तपाईँको मोबाइलमा हेर्दा यहाँ मोबाइलमा पनि छ नोभेम्बर, ल खोल्नु त दिदी, नोभेम्बर आज हाम्रो 30, हिजो 29 को कुरा थियो, नोभेम्बर 29, नोभेम्बर 29 मा चाहिँ उनको झुन्ड्याइएर मारियो भन्ने खबर उनको मम्मी बाबालाई आएन, मम्मी बाबाले त्यो खबर पाउनु भएन, मम्मी बाबा भन्दा बाहिरको मान्छेलाई त्यो पनि केटीको परिवारले खबर दिएन। यसको मतलब केटीको परिवारले आफ्नो छोरी जसको झुन्डेर मृत्यु भयो अथवा झुन्डाएर मृत्यु गरियो उनको परिवारलाई खबर दिनुको साटो बाहिरी मान्छेले, त्यो पनि बाहिरी मान्छेलाई जो भन्यो कि तपाईँको छोरीलाई चाहिँ झुन्ड्याइएर मारियो भन्ने खबर बाहिरी मान्छेले खबर आयो, त्यो पनि पुलिसले इन्भेस्टिगेसन गर्दैछ भन्ने कुरा आयो। तब तकसम्म मम्मी बाबालाई पनि थाहा छैन, बाहिरी मान्छेलाई मात्र थाहा छ। अस्ति मात्र हाम्रो नोभेम्बर 29 को कुरा हो, आज आज कति हो? आज नोभेम्बर 30 है। अस्ति मात्र नोभेम्बर 29 को कुरा हो। उनले चाहिँ यो इमोमा आफ्नो दिदीलाई आफ्नो छोरा उनीसँग 8 महिनाको छोरा छ, दुधे बालकलाई छोडेर घरमा कति धेरै प्रेसर के कस्तो छ भन्ने कुरा त म तपाईँलाई दिदीले नै सुनाउनुहुन्छ। उनी त यस संसारमा छैनन् भन्नको लागि, तर दिदी हुनुहुन्छ, उहाँले सबै कुरा भन्नुहुन्छ। नरुनु, रोएर हुँदैन, सबै कुरा भन्नुहुन्छ त्यो सबै डिटेल्समा त। तर उनले नोभेम्बर 29
29, 27 कि 26 छ।
27, यो कहिले हो, नोभेम्बर 27, हामीले प्रुफ पनि देखाउन सक्छौँ।
27।
नोभेम्बर 27मा आफ्नो छोरासँग मजाले खेलेर आफ्नो छोरासँग चाहिँ इमोमा भिडियो कल गरेर चाहिँ यहाँ दिदीलाई पठाएकी रहेछन्। त्यो कुरा पनि हामीले हिजो नै हेरेका थियौँ होइन, त्यसको प्रुफ पनि छ हामीसँग, दिदीसँग कुरा भएको।
किन क्लिक हुन्न र?
किन चलेन? एकछिन पख त, एकछिनमा चल्छ।
ठिकै छ त्यो।
चलो मेरो कान्छा कस्तो देखिन्छ।
नेट पारेको।
ओके, यसरी इमोमा भिडियो गरेर आफ्नो दिदीलाई पठाएकी थिइन् उनले। अनि एक्कासी हिजो मात्र घरमा खबर आयो कि उनी छैनन् भन्ने। त्यो खबरले अत्यन्तै स्तब्ध त बनायो नै। अब उनको न्यायको लागि चाहिँ हामीले कसरी आवाज उठाउन सकिन्छ भन्दा मैले एउटा मात्र अप्सन देखेँ, फेसबुक लाइभ। त्यो पनि हिजो मैले एउटा अब मिडियासम्म पुग्ने र मिडियाकर्मीहरूलाई बोलाउनको लागि पनि मैले कुनै अप्सन देखिनँ। त्यो भएर पर्सनल फेसबुक लाइभ मार्फत मैले सेयर गरेको थिएँ एउटा सानो क्लिप, जसमा चाहिँ धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्छौँ हामीहरू, उनको न्यायको लागि हामी बोल्छौँ भनेर कुरा गर्नुभयो।
के गरौँ?